नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, होरा भनेको HOUR our हो, जसको अर्थ समय पनि हुन्छ, घन्टा पनि हुन्छ। दर्शन भनेको दृष्टि हो, फिलोसोफी हो। दर्शन भनेको एङ्गल पनि हो। दर्शन भनेको हाम्रो हेर्ने नजर पनि हो। दर्शनका अर्थ धेरै लाग्छन्। होरा दर्शनमा हामी आध्यात्मिक चिन्तन गर्छौँ, परमार्थका चिन्तन गर्छौँ। हामी होरा दर्शन सञ्चालन मार्फत पूर्वीय दर्शनलाई आधार बनाएर होरा दर्शन सञ्चालनका लागि हामीले पूर्वीय दर्शनलाई आधार बनाउँछौँ र समयलाई आधार बनाउँछौँ। समयानुकूल, किनकि जति पनि शास्त्र छन्, जति पनि किताब लेखिएका छन्, यी सबै कुराहरू समयमा नै लेखिएका हुन्। जुन समयमा लेखिएको हुन्छ त्यो कालखण्डमा त्यो दर्शन लागू हुन्छ। तर पूर्वीय दर्शन एउटा यस्तो दर्शन हो जुन दर्शन हजारौँ वर्ष पहिला लेखिएको थियो। अझै पनि पूर्वीय दर्शन व्यवहारमा समाविष्ट हुन सक्छ। अझै पनि पूर्वीय दर्शनले दिएका चेतनाहरू, पूर्वीय दर्शनले दिएका सन्देशहरू, पूर्वीय दर्शनले भनेका कुराहरू सबैका लागि मननयोग्य छन्, चिन्तनयोग्य छन्। अझै पनि पूर्वीय दर्शनलाई फलो गरेर कसैको पनि जिन्दगी समृद्ध बन्न सक्दछ। पूर्वीय दर्शन यस्तो ज्ञान हो जस ज्ञानको प्रभावबाट सारा संसारलाई नेपालले ज्ञान प्रदान गर्न सक्छ। नेपालले सबै कुराहरू इम्पोर्ट गर्नुपर्ने बाध्यता छ। सिमेन्टदेखि लिएर रड छडसम्म हरेक कुराहरू नेपालले इम्पोर्ट गर्छ। तर नेपालले विश्वलाई एक्सपोर्ट गर्न सक्ने कुरा के हो भने त्यो ज्ञान हो। किनकि यो भूमि, यो नेपाल भूमि, यो वेद जन्मेको, वेदव्यास जन्मेको भूमि, जहाँ वेदव्यासले पुराण लेख्नुभयो, मन्त्रहरू लेख्नुभयो, उपनिषदहरू लेख्नुभयो, त्यस्तो भूमि हो यो नेपाल भूमि। र यस्तो नेपाल भूमिमा हामी पूर्वीय दर्शनलाई आधार बनाएर होरा दर्शन मार्फत यहाँहरूको घर दैलोमा सांस्कृतिक चेतनाको अभिवृद्धि गर्ने प्रयास गरिरहेका छौँ। कसरी दर्शनभित्र राजनीति लुकिएको छ, दर्शनभित्र अर्थनीति लुकेको छ, दर्शनभित्र कूटनीति लुकेको छ, दर्शनभित्र शस्त्रनीति, अस्त्रनीति, परराष्ट्रनीति, हरेक प्रकारका नीतिहरू पूर्वीय दर्शनमा छन्। अलग्गै कहीँ गएर पढिरहनु पर्दैन। समग्र पूर्वीय दर्शनलाई पढ्ने हो भने सबै खालका नीतिहरू त्यहाँ भेटिन्छन्। दर्शकवृन्द, होरा दर्शनमा हामीले विभिन्न प्रकारका विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ। कहिले धार्मिक त कहिले आध्यात्मिक त कहिले कुनै पर्व विशेष विषयहरू हामीले चुन्ने गर्दछौँ। आज हामी अत्यन्त एउटा फरक विषय लिएर आएका छौँ। कसरी पूर्वीय दर्शन, धार्मिक संस्कृति र पर्यावरणको, वातावरणको सम्बन्ध कस्तो छ, कसरी पूर्वीय दर्शनलाई फलो गर्दैमा कसरी हाम्रो संस्कृतिलाई, नेपालमा जति पनि संस्कृतिहरू छन् यी संस्कृतिहरू कसरी प्रकृतिसँग जोडिएका छन्, कसरी संस्कृतिको सम्बोधन गर्दै गर्दाखेरि प्रकृति वातावरणको रक्षा हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। जब हामी वातावरण अर्थात् इन्भाइरोमेन्टको, कुराकानी गर्छौँ त्यति बेला सबैभन्दा पहिला हामीले प्रकृतिलाई बुझ्नुपर्ने हुन्छ। के हो त प्रकृति? आखिर प्रकृति कति प्रकारको हुन्छ? भूमिरापो नलो वायुः खम्मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरष्टधा। भगवान कृष्णले अर्जुनलाई गीतामा बताउनु भएको छ, हेर अर्जुन, संसारमा 8 प्रकारका प्रकृति छन्। प्रकृतिको स्वरूप 8 प्रकारको छ। 8 प्रकारको प्रकृतिको स्वरूपमध्ये पहिलो स्वरूप हो भूमि अर्थात् माटो, दोस्रो स्वरूप हो जल, तेस्रो स्वरूप हो तेज आगो, चौथो स्वरूप हो वायु, पाँचौँ स्वरूप हो आकाश, छैठौँ स्वरूप हो मन, सातौँ स्वरूप हो बुद्धि र आठौँ स्वरूप हो अहंकार। यी पञ्चतत्व, मन, बुद्धि, अहंकार, यी 8वटा प्रकृति हाम्रो संसारमा व्याप्त छन्। त्यही भएर जस्तोसुकै ज्ञानी, जस्तोसुकै बुद्धिमान, जतिसुकै ठुलो पदमा भएको मान्छेमा पनि अहंकार हुन्छ नि, त्यो स्वाभाविक हो। ऊ अहंकारी भयो भनेर हामीले माइन्ड गर्नु हुँदैन। अहंकार मान्छेमा हुन्छ, जसमा पनि अहंकार हुन्छ। एउटा चिया पसल चलाइरहेको साउजीमा पनि अहंकार हुन्छ, एउटा सत्ता हाँकिरहेको मन्त्रीमा पनि अहंकार हुन्छ, खेत जोतिरहेको जोत्ने व्यक्तिलाई पनि अहंकार हुन्छ। यो संसारमा अहंकार नभएको छ र? र हामीले कसैले अहंकार गर्यो भनेर किन चित्त दुखाउनु? त्यो अभिमानको प्रयोग गर्नु हुँदैन, स्वाभिमानको प्रयोग गर्नुपर्छ। अधिक अहंकार नाशवान हुन्छ। ठिक्कको अहंकारले आफ्नो लेभललाई आफै ठाउँमा राख्न र अरू र आफूबीचको भिन्नता देखाउनको लागि पनि अहंकारको प्रयोग गरिन्छ, यस्तो भन्नुहुन्छ भगवान कृष्णले गीतामा। अब सबैभन्दा पहिला प्रकृतिको संरक्षण गर्नको लागि हाम्रो धार्मिक संस्कृतिमा, हाम्रो पूर्वीय दर्शनमा अनेक प्रकारका चाडहरू छन्, अनेक प्रकारका पर्वहरू छन्, अनेक प्रकारका संस्कृतिहरू छन्। ती संस्कृतिहरूमध्ये सबैभन्दा पहिला हामी चर्चा गरौँ गोवर्धन पूजाको। हामी दिवाली मनाउँछौँ। दिवाली किन मनाउँछौँ त भन्दाखेरि दिवालीमा हामीले गोवर्धनको, गोबरको छोटो भयो भने पर्वत बनाउँछौँ। गोबरको महत्त्व देखाउँछ त्यो पूजाले, त्यो पर्वले, किनकि त्यसको सुरुवात भएको थियो द्वापर युगमा, जब भगवान कृष्णले गोकुलमा सारा नन्द व्रजका जनताहरूले इन्द्रको पूजा गर्ने भनेर हिँडिरहेको बेलामा पिताजीलाई सोध्नुहुन्छ, नन्द बाबालाई सोध्नुहुन्छ, पिताजी कसको पूजा गर्न जान लाउनु भएको? भगवान कृष्णलाई पिताजीले जवाब दिनुभयो, बाबु हामीले त इन्द्र महाराजलाई पूजा गर्न जान लागेको, किन इन्द्र महाराजलाई पूजा गर्ने? भगवान कृष्ण बच्चा हुनुहुन्थ्यो। पिताजीले भन्नुहुन्छ, नन्द बाबाले भन्नुहुन्छ, इन्द्र महाराजले हामीलाई वृष्टि गराइदिनुहुन्छ, वृष्टि गरेको कारणले बल्ल हामी खेतमा अन्न फलाउन सक्छौँ बाबु, त्यही भएर इन्द्र महाराजको पूजा गरौँ। भगवान कृष्णले भन्नुभयो, खबरदार, यो संसारमा पानी ल्याउनको लागि इन्द्रको पूजा गर्नु पर्दैन, कसरी आउँछ त बाबु होइन भने पानी? कृष्णले भन्नुहुन्छ, यज्ञात् भवति पर्जन्यो पर्जन्यात् अन्न सम्भवः अन्नात् भवन्ति भूतानि यज्ञः कर्म समुद्भव। हे पिताजी, यज्ञ गरियो भने आफै पर्जन्य वर्षात हुन्छ, यज्ञ गरियो भने आफै वर्षा ऋतु आउँछ, आफै आकाशबाट वर्षा हुन्छ। कसरी हुन्छ? कसरी यज्ञ गर्दैमा आकाशबाट वर्षा हुन्छ? कृष्णले भन्नुहुन्छ, तत्र यव तैल मिश्रितम, त्यहाँ जौ तिल मिसाएको, घिउ मिसाएको पदार्थले जब हामी हवन गर्छौँ पिताजी, हवन गर्ने बेलामा आउने जुन धुवाँ छ नि, त्यो धुवाँ जब यो वातावरणमा जान्छ, वातावरणबाट यो बादलसँग मैत्री गाँस्छ र त्यो बादल त्यो धुवाँको सहयोगले फाट्छ र यो संसारमा वृष्टि हुन्छ भनेर भगवान कृष्णले लजिक दिनुभयो, तर्क दिनुभयो। सारा नन्द बाबा, सारा गाउँले गोवर्धन पर्वतको पूजा गरे। गो भनेको प्रकृति हो, गो भनेको सम्पत्ति हो, गाई भन्या चाहिँ पशु मात्र होइन, गाई भन्या प्रकृति हो। गो भन्या, गोको अर्थ सम्पत्ति पनि हो, अर्थात् प्रकृति नै सम्पत्ति हो, प्रकृति नै धन हो, प्रकृति नै सबथोक हो। प्रकृतिको पूजा गर्नुभयो भने पिताजी इन्द्र महाराजको पूजा गरिरहन आवश्यक छैन भनेर भगवान कृष्णले त्यति बेला द्वापर युगमा सिकाउनु भएको थियो। हामी त्यो महान परम्पराका अनुयायी हौँ, हामीले पनि त्यो कुरा जान्नुपर्छ। आज हामीले ती कुराहरू जानेका छैनौँ। जसरी एउटा आफ्नो ठेगाना हराएको बच्चा, आफ्नो घरको पत्ता नभएको बच्चा हराउँछ, उसलाई घर पुर्याउन गाह्रो हुन्छ। त्यस्तै गरी हामी पनि आज आफ्नो वास्तविक ठेगाना के हो त्यो बिर्सिएका हुनाले हामी यसरी विचलित भइरहेका छौँ। हाम्रो वास्तवमा हाम्रो भाषा के हो, हाम्रो दर्शन के हो, हामीले पढ्नुपर्ने कुरा के हो, हामीले जान्नुपर्ने कुरा के हो। कोइलीले आफ्नै भाषामा कुहु कुहु गर्छ, उसलाई बन्धनमा बस्नु परेको छैन। कोइलीले आफ्नै भाषामा कुहु कुहु गर्छ, उसले अरूको बन्धनमा बस्नु परेको छैन। सुगा अरूको भाषा बोल्छ, सदा सर्वदा बन्धनमा नै रहन्छ। हामी बन्धनमा छौँ किनकि हामीले आफ्नो भाषा बिर्सिएका छौँ, आफ्नो संस्कृति बिर्सिएका छौँ। जुन दिन हामीले आफ्नो संस्कृतिमा गर्व गर्न थाल्छौँ, जुन दिन हामीले तराई, पहाड, हिमाल यो अनेक प्रकारको भौतिक विविधताले भरिएको भूमिको प्रशंसा गर्न थाल्छौँ, यो भूमिले, यो फरक फरक प्रकारको भूमिले हामीलाई के कस्ता प्रकारका ऊर्जा दिइरहेका छन् भन्ने विषयमा जब हामीले चिन्तन गर्छौँ, त्यति बेला हिमाल, पहाड, तराई, नेपाली सबै दाजुभाइ भन्ने भावना आउँछ। जब हामी आफ्नो संस्कृति नै बुझ्दैनौँ, आफ्नो कुरो नै बुझ्दैनौँ, त्यति बेला हामी बिच द्वन्द्व हुन्छ। हामीले जब बुझ्छौँ कि हाम्रा पूर्वीय दर्शनका संस्कृतिहरू, भगवानलाई हेर्नुहोस्, भगवान शङ्करको घाँटीमा नाग छ। नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्ग रागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भनिन्छ। भगवान शङ्करको घाँटीमा नाग छ भनेर भजन त गाइन्छ, तर भगवान शङ्करले नागलाई आफ्नो घाँटीमा झुन्ड्याएर के सूचना दिन खोज्नु भएको हो भने यी सर्प यो प्रकृतिका लागि आवश्यक तत्त्व हुन्। सर्पा पिबन्ति पवनम न च दुर्बलास्ते। हाम्रा ऋषिमुनिहरूले भन्नुहुन्छ सर्पले यो वायुमण्डलमा भएका ती विष तत्त्वहरूलाई पान गर्छन्। त्यो विष तत्त्व पान गर्दा पनि ती सर्पहरू दुर्बल हुँदैनन्, उत्तिकै बलिया हुन्छन्। त्यही भएर सर्पलाई पूजा गर्ने चलन छ, नागलाई देवता मान्ने चलन छ। स्वयं महेशः च सखा गणेशः सुतो गणेशः च सखा धनेशः तथापि भिक्षाटनमेव शम्भो बलीयसी केवलमीश्वरेच्छा। स्वयं महेश्वर हुनुहुन्छ, तपाईँको साथी भनेको भगवान नारायण हुनुहुन्छ, छोरो स्वयं गणेश छ, तैपनि हे भगवान शङ्कर तपाईँ किन भिक्षाटन गर्दै हिँड्नुहुन्छ भनेर कुनै भक्तले सोधिदिएछ।
भगवानले भन्नुभयो ईश्वर इच्छा बडो बलवान हुन्छ। सायद ईश्वर इच्छा बलवान भएर होला आज हामीले यो महत्त्वहरू नबुझेको। सर्पको पूजा गर्नुको एउटै तात्पर्य हो, वायुमण्डल सुरक्षित भइराखोस्, वायुमण्डलमा कुनै पनि प्रकारको विषादी नहोस्। 2-4 दिन खाना नखाए पनि बाँचिन्छ, 2-4 दिन पानी नपिकन पनि बाँच्न सकिन्छ, तर 3 मिनटभन्दा बढी सास नफेरी बस्न सकिँदैन। अब त्यो वायुमण्डलको त्यो दूषणलाई, त्यो प्रदूषणलाई रक्षा गर्ने, त्यसलाई निमिट्यान्न बनाउने काम नागले गर्छन्। हामीले मत्स्यावतार भगवान भनेर मत्स्यको पूजा गर्छौँ। मत्स्यावतार भगवान भनेर हामीले कति जलफुल चढाउँछौँ, कति हात जोड्छौँ। कथा गर्दै गर्दाखेरि बसेका पण्डालमा बसेका भक्तहरू हेर्दा लाग्छ आँखा चिम्म गरेर सुनिरहनु भएको छ, तर यताबाट सुनेर यताबाट उडाएपछि त सुन्ने के अर्थ लाग्छ? मत्स्यावतारको किन पूजा गरिन्छ? किन मत्स्यलाई भगवान भनियो? पानीमा रहेको सबै प्रकारको दुर्गन्धहरूलाई माछाले खाइदिन्छ। पानीमा भएको प्रदूषणलाई सफा गर्ने हुनाले माछालाई भगवान मानिएको हो। माछा फोहोरी पोखरीमा बस्न सक्दैन, उसलाई सफा चाहिन्छ। उसले अटोमेटिक रूपमा सफा गर्छ। उसले अटोमेटिक तरिकाले जललाई सफा गर्ने प्राकृतिक शक्ति उसले लिएर आएको छ। त्यही भएर माछालाई हामीले पूजा गर्छौँ। हामीले सर्पलाई पूजा गर्छौँ, त्यहाँ प्रकृति जोडिएको छ। हामीले गोवर्धन पूजा गर्छौँ, त्यहाँ प्रकृति जोडिएको छ। हामीले अब बाघको पूजा गर्छौँ। भगवान शङ्करले बाघको छाला लगाउनु भएको छ। माता पार्वतीको वाहन बाघ हो भनेर हामी नमस्कार गर्छौँ। वास्तवमा बाघलाई किन भगवान भनिएको, किन बाघलाई भगवानको वाहन भनिएको थाहा छ? यो जङ्गलको रक्षा होस्, किनकि यदि वृक्ष रहेनन्, जङ्गलको सुरक्षा भएन भने प्रकृतिको सुरक्षा हुन सक्दैन। यदि जङ्गल भएन भने अनावृष्टि हुन्छ। त्यही भएर जङ्गल जोगाउनु पर्छ। हरियो वन नेपालको धन भन्ने हाम्रो पनि नारा छ। हरियो वन नेपालको धन अथवा हरियो वन संसारको धन भनौँ। किन बाघलाई भगवानको वाहन, भगवतीको वाहन भनियो, दुर्गाको वाहन किन बाघलाई भनियो भन्दै गर्दाखेरि बाघ जङ्गलमा छ र त बाघ छै त्यहाँ जानु हुँदैन भनेर जङ्गल फडानी गर्दैनन् मान्छेले। बाघै सकियो भने जङ्गल फडानी पनि एकदम द्रुत गतिमा हुनेछ। त्यही भएर भगवान त्यति बेलाका ऋषिमुनिहरू बडो बुद्धिमान थिए। उनीहरूलाई थाहा थियो मान्छेहरू मन्दा सुमन्द मतयो मन्द भाग्य हिपद्रिताः, संसारमा भएका मान्छेहरू बडा मन्द बुद्धिका छन्। विशिष्ट बुद्धि भएका व्यक्तिहरू थोरै नै हुन्छन्। न त पदले बुद्धि आउँछ, न त प्रतिष्ठाले बुद्धि आउँछ, न त ठुलो पैसाले बुद्धि आउँछ। बुद्धि भन्ने कुरा सापट्टि ल्याउन पनि मिल्दैन। ऋषिमुनिहरूले त्यति बेलै बुझेका थिए। र सबैलाई यदि डरसँग जोडियो, डर देखाइदिउँ भने डरले भए पनि प्रकृतिको रक्षा गर्लान् भनेर बाघलाई देवीको वाहन भनेर बनाइदिए। किनकि डर भन्ने कुरो कस्तो हो त भन्दाखेरि डरले पनि मान्छेलाई अनुशासित बनाउँछ। भगवान रामले समुद्रलाई ल मलाई बाटो देऊ, समुद्रलाई बाटो देऊ भनेर भगवान रामले प्रार्थना गर्नुभयो। 3 दिनसम्म प्रार्थना गर्नुभयो, तर मानेनन्। लक्ष्मणले भन्छन्, विनय न मानत जडजलनिधि गए 3 दिन बीती, बोले राम सकोप तब भयबिन होइन प्रीति। साम दाम दण्ड भय भेद भनेको छ। पहिला सम्झाउने हो, सम्झाउँदा पनि मान्दैन भने त्यसलाई हेरै यसो गरेन भने यस्तो हुन्छ भनेर भेद पनि देखाइदिनुपर्छ। सम्झाएर पनि मानेन भने साम दाम केही प्रलोभनमा पारेर पो राम्रो काम गराउन सकिन्छ कि, उसलाई लोभ देखाएर पो ऊबाट पुण्य गराउन सकिन्छ कि भनेर दामका कुरा जोडिदिए। तर अन्तिममा केही नलाएपछि भय भनेको डर देखाएर भए पनि मान्छेलाई राम्रो बाटोमा लानै पर्छ। भगवान रामले बाण निकालेर समुद्रतर्फ बाण तान्नुभएको थियो, समुद्र तत्काल अगाडि आइपुगे। डर पनि बडो महत्त्वपूर्ण हो। यदि हामीमा डर भएन भने या त हामी संसारकै श्रेष्ठ व्यक्ति बन्छौँ या त हामी सिद्धिएर जान्छौँ। दुईटा कुरा हुन्छ। डर भन्ने कुरा पनि जीवनको प्रकृतिसँग जोडिएको छ। डर, साम दाम दण्ड भय भेद भनेर त्यही भएर भनिएको। यसै गरी हामीले तुलसीको पूजा गर्छौँ। हाम्रो संस्कृतिमा तुलसीको पूजा गर्ने चलन छ। तुलसी मातालाई तुलस्य मृत जन्मासी सदा त्वं केशव प्रिया केशवार्थे चिनोमि त्वां प्रसन्ना भव सर्वदा। तर हामी तुलसी पूजाको नाममा घरमा एउटा मात्र सानो एउटा बोट लगाउँछौँ के, त्यो मूर्खता हो कि। घरमा अनेकौँ झार उम्रिरहेका हुन्छन्, अनेकौँ कति कति बुट्टा लगाउनुहुन्छ हजुरहरूले, हामीले लगाउँछौँ अनेक प्रकारका बुट्टाहरू। तर घरमा तुलसीको नाममा एउटा सानो मठमा यति एउटा तुलसी हुन्छ कि, तुलसी त धेरै रोप्नुपर्छ। तुलसी त घरको कोठा कोठाको झ्याल झ्यालमा हुनुपर्छ।
किन तुलसी चाहिन्छ? ए यो त हिन्दूहरूले पूजा गर्ने चिज हो, यहाँ किन हामीले चाहिँ नि पूजा गर्नु हुँदैन भनेर कसैले सिकाइरहेको हुन्छ फेरि। ए बाबा, तुलसी कुनै धर्मको होइन, तुलसी कुनै जातको होइन, तुलसी कुनै वर्णको होइन, तुलसी कुनै लिङ्गको होइन, तुलसी कुनै वर्गको पनि होइन। यो ब्राह्मणहरूले पूजा गर्ने चिज होइन। ब्राह्मणको अर्थ बुद्धिमान हुन्छ। जति पनि संसारका बुद्धिमान व्यक्ति छन् ती सबैले पूजा गर्नुपर्छ तुलसीको। किन त भन्दाखेरि तुलसीले हामीलाई अक्सिजन दिन्छ। तुलसीको पातलाई पानीमा उमालेर यदि खाने हो भने हाम्रा अनेक प्रकारका रोगहरू नष्ट हुन्छन्, हाम्रो श्वास प्रश्वास सम्बन्धी समस्या हल हुन्छ, हाम्रो सुगरको लेभल घट्छ। तर हामी मान्दैनौँ, हामी भन्छौँ यो त बाहुनहरूले गर्ने चिज हो, हिन्दूहरूले गर्ने चिज हो। प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणौ। त्यही भएर ज्योतिषशास्त्रीहरूले, ज्योतिष बनाउनेहरूले सूर्य र चन्द्रमालाई प्रमाण माने, किनकि यिनी दुईटा त देवता हुन् जुन देखिन्छन्, अरू सबै देवता त विश्वास न हो, देखेका छौँ र हामीले छैनौँ। सूर्याय नमः भनिन्छ, सूर्य देखिन्छन्, चन्द्रमासे नमः चन्द्रमा देखिन्छन्, तर सूर्य र चन्द्रमा बाहेक अरू कुनै देवता हामीले देखेका छैनौँ। त्यही भएर सूर्य र चन्द्रमालाई देवता मानिन्छ। सूर्य र चन्द्रमाको गतिले हाम्रो जीवनको गति चलेको छ। मयाध्यक्षेण प्रकृति सूयते सचराचरम, भगवानले भन्नुहुन्छ मेरो अध्यक्षतामा, प्रकृतिको अध्यक्षतामा, प्रकृतिलाई नै म हुँ भनेर भन्नुभएको छ। प्रकृति र पुरुष भनेर वेदहरूले वर्णन गरेका छन्। प्रकृति नै पुरुष हो, अर्थात् परमात्मा नै प्रकृति हो। परमात्मालाई प्रकृति भन्न सकिन्छ एक थरीले भन्छन्, किनकि परमात्मा पिपल भएर आउनुभयो भनेर भने। अब फेरि पिपललाई नै भगवान नै भनिदिनु पर्ने भयो कि। यदि पिपललाई बोट हो, यो बोटले चाहिँ नि हामीलाई अक्सिजन दिन्छ, यो यसका पालुवाहरू चबाउने हो भने उदर रोग सन्चो हुन्छ, यसको पालुवाहरू चबाउने हो भने दाँत सम्बन्धी समस्या समाधान हुन्छ, पिपलका पात चबाउने हो भने पायरिया सम्बन्धी समस्या समाधान हुन्छ। यो कुराहरू भनेर मान्छेले नटेर्ने भए, नमान्ने भए, अनि लौ बाबु पिपल त देवता हुन्, तिमी जानुपर्छ भनेर भनिदिएपछि एटलिस्ट त्यो पिपलको बोटको नजिकमा दर्शन गर्ने बहानाले जाला र त्यति बेला उसले स्वच्छ हावा पाउला। हेर्नु त यो सहरमा, यो सहरको भिडभाडमा हामीले स्वच्छ हावा कहाँ पाएका छौँ? यत्र तत्र सर्वत्र धुलै धुलो धुवै धुवाँ छ। पिपलको बोटको नजिकमा गएर बस्दै गर्दाखेरि आनन्द आउँछ। ख्याल गर्नुभयो होला, गाउँ पहाडतिर हिँड्ने व्यक्तिहरूलाई थाहा हुन्छ, जसले उकाली ओह्राली गरेका हुन्छन्। उकाली हिँडिरहेको बेलामा बिचमा एउटा चौतारो आइदिन्छ, त्यो चौतारामा गएर 2 मिनट बस्दा बित्तिकै सारा थकान मेटिन्छ, फोक्सो बलियो भएर आउँछ। फेरि त्यहाँबाट हिँड्दै गर्दाखेरि उत्तिकै ऊर्जा आउँछ, त्यो थकान त्यही पिपलको बोटमा सकिन्छ। यति शक्ति छ पिपलमा। बिल्लोपत्रम एकबिल्लम शिवार्पणम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रयायुधम त्रिजन्म पापसंहारम एकबिल्लम शिवार्पणम। भगवान शङ्करलाई बिल्लोपत्र चढाउनुपर्छ, भगवान शङ्करलाई बिल्लोपत्र प्रिय छ भनेर भनिदिए। किन भन्नु पर्यो त्यो? किन भनिएको हो शङ्करलाई बिल्लोपत्र प्रिय छ भन्दाखेरि? शङ्कर भगवानको महिना, पूजा गर्ने महिना साउन महिना, श्रावण महिना। श्रावण महिना सामान्यतया गर्मी महिनामा पर्छ। हुन त त्यति बेला वर्षा ऋतु सुरु भइसक्छ, तर अहिले प्राकृतिक अवचलनले गर्दै गर्दाखेरि साउनमा पनि गर्मी हुनेछ भन्ने ज्ञान हाम्रा ऋषिमुनिलाई पहिल्यै थाहा थियो। अब यो बेलपत्रमा यति शक्ति हुन्छ, तपाईँभित्र भएको हिटलाई यसले तत्काल कम गरिदिन्छ। ज्वरो आएको बेलामा बेलको पत्र चाप्नु त ज्वरोको मिटर डाउन हुन्छ, बुखारको मिटर डाउन हुन्छ, फिभर त्यसको मिटर डाउन हुन्छ। गर्मी सम्बन्धी गर्मीलाई छ्याट्टै काटिदिन्छ। गर्मी सम्बन्धी समस्या, गर्मी सम्बन्धी रोग छ भने बिल्लोपत्रको जुस खानुहोस्, बेलको जुस खानुहोस्। गाउँ गाउँमा बेल हुन्थे, टोल टोलमा पिपल हुन्थे, समी हुन्थे, अहिले छैनन्। मान्छे र पशुमा धेरै फरक छैन, किनकि मान्छे पनि पशु भएरै मान्छे भएको। हाम्रो शास्त्रले भन्छन् 84 लाख योनि कटाएपछि बल्ल मान्छे भइन्छ। बाँदरबाट अटोमेटिक त्यही बाँदर मान्छेमा कन्भर्ट भएको होइन, मान्छे बाँदर भएर मर्छ, त्यही मर्या बाँदर मान्छे हुन्छ। कि मान्छे हुँदा उसले चेतना थाहा पाउँछ, यार मैले चाहिँ नि अलिकति आफूलाई सोचलाई विकसित गरेँ भने त म अर्को जन्ममा मान्छे भएर आउँछु, मसँग चेतना हुन्छ, बुद्धि हुन्छ। हेर्नु त अझै पनि हाम्रो स्वभाव बाँदर जस्तो छ नि, किनकि हाम्रो लास्ट जन्म भनेकै बाँदर हो कि बाँदर भएपछि बल्ल हामी मान्छे भइन्छ, शास्त्रले यही भन्छ। त्यही भएर हामीभित्र बाँदरी प्रवृत्ति छ नि, हामी अरूको कुरा काट्छौँ, आफू नि काम गर्दैनौँ, अरूलाई नि काम गर्न दिँदैनौँ। यो स्वभाव सबै सर्वत्र संसारभरि छ। आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। पशु र मान्छेमा धेरै समानता मिल्छन्। पशुले नि खान्छ, मान्छेले नि खान्छ, पशुले नि बालबच्चा जन्माउँछ, मान्छेले नि बालबच्चा जन्माउँछ। पशुको पनि परिवार हुन्छ, मान्छेको पनि परिवार हुन्छ। पशु पनि समूहमा हुल भएर हिँड्छ, मान्छे पनि हुल भएर हिँड्छ।
अब पशु र मान्छेमा के भिन्नता छ त, के फरक छ त पशु र मान्छे भन्दै गर्दाखेरि पशु र मान्छेमा भएको भिन्नता छुट्याउँछ उसको विवेकले, उसको बुद्धिले, उसको तर्कले, उसको सुबुद्धिले मान्छेलाई पशुबाट अलग बनाएको। यदि हाम्रो विचार उस्तै भइराख्यो, चिन्तन नभएसम्म बडा बडे भाग मानुष तन पावा, सुर दुर्लभ सद ग्रन्थ न गावा, यो मान्छे भएर जन्मिन पनि बडो भाग्य चाहिन्छ भन्छन्। हामीले प्रकृतिको कुराकानी गर्दैछौँ, कसरी प्रकृतिसँग जोडिएर नजिक हुँदै गर्दाखेरि हामी प्रकृतिको संरक्षण गर्न सकिन्छ, धर्म संस्कृति मार्फत कसरी प्रकृतिको संरक्षण हुन्छ। धर्म संस्कृतिमा दुबो चढाउन चलन छ गणेश भगवान्लाई। काण्डात काण्डात परोहन्ति परुखः परुखस्परि एवानो दुर्वे प्रतनु सहस्रेण सतेन च भनेर भनिन्छ। दुबो चढाउने मन्त्र हो यो। पण्डितजीले बारम्बार रट्नुहुन्छ होला, तर यो मन्त्रले भन्न खोजेको कुरो के हो? काण्डबाट काण्ड, शाखा टु शाखा, ब्रान्च टु ब्रान्च तपाईँ सर्वत्र फैलिनुहोस् भन्छ। हामीभित्र प्रजनन क्षमता बढाउँछ दुबोले। हामीभित्र प्रजनन क्षमता भनेको केवल सन्तान जन्माउने मात्र होइन, प्रजनन भनेको ती तमाम शरीरलाई चाहिने प्रतिरोधक तत्त्वहरू, जुन तत्त्वहरू बिना हामी अनेक प्रकारका आक्रमण, भाइरसहरूको आक्रमणबाट व्याप्त भएका हुन्छौँ, गलित भएका हुन्छौँ, त्योबाट कम होस्, मान्छेको उद्धार होस् भनेर दुबो चढाइन्छ। तपाईँका स्वास्थ्य सम्बन्धी समस्याहरू त्यो दुबो निःशुल्क पाइन्छ। दुबो टिपेर लिएर जानुहोस्। ख्याल गर्नु होला, सबैले कुकुर पाल्नुहुन्छ घरमा, कुकुरलाई बिरामी भएको बेलामा उसलाई छोडिदिनु त खुल्ला, दुगुर्दै सिधै गएर उसले दुबो खान्छ। दुबो औषधि हो, त्यही भएर भनेका हुन् देवतालाई चढाऊ भनेर। भन्न खोज्या तिमीले खाऊ भने हो त्यो, तर हामीले देवतालाई त चढायौँ, तर त्यसको महत्त्व, खाँदा के फाइदा हुन्छ भन्ने कुराहरू हामीले बिर्स्यौँ। यस सम्बन्धी हामीले शोध गरेनौँ। जब हामी वातावरणको संरक्षण गर्दैनौँ, जब हामी प्रकृतिको संरक्षण गर्दैनौँ, प्रकृति र वातावरणको संरक्षण नगर्नु भनेको आफैले आफैमाथि हान्ती पुर्याउनु हो, आफैले आफैमाथि घाटा पुर्याउने हो। हाम्रो शास्त्रले बँदेललाई पूजा गर्ने भन्छ, बराह भन्छ सुँगुरलाई। सुँगुरले गाउँभरिको फोहोर सफा गर्थ्यो, माछाले पानी सफा गर्थ्यो, कुखुरा आदिले गाउँघरमा भएको सहर टोलमा भएका फोहोरलाई खाएर सफा गरिदिन्थे। अहिले मान्छे नै सबै फोहोर खाने भइसक्यो। माछो पनि मान्छेले खान्छ, कुखुरो पनि मान्छेले खान्छ, सुँगुर पनि मान्छेले नै खान्छ। सब थोक मान्छे खाने भयो, सारा संसारका फोहोर खाने मान्छे नै भयो। अब त्यो फोहोर खाएको बुद्धिले फोहोरै सोध्छ, फोहोर नै गर्छ, खानु हुँदैन। पशुपन्छीमा भएको त्यो रोगहरू, ती जीवाणुहरू, ती कीटाणुहरू मासु मार्फत, स्वाद मार्फत, जिब्रो मार्फत हाम्रो शरीरमा जान्छन्। त्यही खाएको अन्नबाट हाम्रो वीर्य उत्पत्ति हुन्छ, त्यही वीर्य मार्फत सन्तान उत्पत्ति हुन्छ। रोगै खान्छौँ, रोगै जन्माउँछौँ, त्यही रोगको निराकरण गर्न लाग्छौँ, प्रकृतिको संरक्षण गर्दैनौँ। आफ्नो घर वरपर बिरुवा लगाउनु, तद्गृहम श्मशान समानम यद्गृहे नास्ति वृक्षम भन्छ। त्यो घर शमशान जस्तो हो जुन घरमा चारैतिर वृक्षारोपण गरिएको छैन भन्छ। कतिजना घरमा वृक्षारोपण गरिन्छ, कतिजना घरमा बोट बिरुवा छन्। विश्व वातावरण दिवसको अवसरमा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रलाई सम्बोधन गर्दै एउटा भिडियो पठाउनु भएको छ, जसमा उहाँले प्रकृतिको महत्त्व बताउनु भएको छ। यो प्रकृतिको संरक्षण गर्ने हो भने यदि हामीले आफ्ना घरमा एउटा एउटा मात्र फलफुल लगाइदिने हो भने, एउटा एउटा मात्र बोट बिरुवा लगाइदिने हो भने त्यो बिरुवाबाट फलेको फलले हाम्रो देशको अर्थतन्त्रलाई समेत असर गर्छ, हाम्रो देशको अर्थतन्त्रलाई समेत यसले फाइदा दिन्छ। बेल, पिपल, तुलसी, दुबो यी निःशुल्क औषधिहरू हुन् जसले हाम्रो स्वास्थ्य र वातावरणलाई जोगाइराख्छन्। यदि वातावरण जोगिएन भने हाम्रो जीवन जोगिँदैन। हाम्रो आयु दिन प्रतिदिन घट्दो छ। हजुरबा 100 वर्ष बाँच्नु भएको थियो, अङ्कल 84 वर्ष बाँच्नुभयो, बुवा जम्मा 72 वर्ष बाँच्नुभयो। भनेपछि हाम्रो आयु त 50-55 पनि छैन। यदि यही गतिमा जाने हो भने, यदि हाम्रो जीवनशैली परिवर्तन भएन भने, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। सही समयमा उठ्नु, बिहान सूर्यलाई पूजा गर्नु, बिहानै सूर्यलाई अर्घ दिनु। किन भनेको त? सूर्यलाई अर्घ दिनको लागि त बिहानै उठ्नु पर्यो नि त, सूर्य उदयसँगै उठ्नु पर्यो। यदि मान्छे छिटो उठ्यो भने त्यसले धेरै कुरा छिटो गर्छ। उठ जाग मुसाफिर भोर भई, उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत है, जो सोवत है सो खोवत है जो जागत है सो पावत है। ए यात्री, हामी सबै यात्री त हौँ यो संसारमा आएका। छिटो उठ, सुत्यौ भने तिमीले गुमाउँछौ, जाग्यौ भने तिमीले पाउँछौ। जो सोवत है सो खोवत है, जो जागत है सो पावत है। यदि तिमी जाग्यौ भने पाउँछौ। बिहानै उठ्ने बानी बसोस्। बिहानै उठ्यो भने के हुन्छ? उठ्छ, सरसफाइ गर्छ, दायाँ बायाँ फोहोर देख्छ। बिहानै फोहोर देखियो भने त्यसलाई सफा गर्न मन लाग्छ, दिउँसो देखिया फोहोरलाई सफा गर्न मन लाग्दैन। किन बिहानको समयमा बुद्धि प्राकृतिक हुन्छ, सात्विक हुन्छ। त्यही भएर ब्रह्म मुहुर्तमा उठ्नु, जागरण गर्नु भनेर सिकाएको। चन्द्रमाको पूजा गर्नु किन? पूर्णिमाको दिन चन्द्रमाको पूजा गर्नु किन भनेको? वातावरणसँग डाइरेक्ट जोडिएको छ यो कुरा पनि। पूर्णिमाको दिनमा जुन प्रकारको वातावरण संसारमा हुन्छ त्यस्तो वातावरण अरूको 14 दिनसम्म हुँदैन। चन्द्रमाको किरणद्वारा प्राप्त हुने जुन अमृतमय किरणहरू छन् त्यो किरणहरू केवल पूर्णिमाको दिन मात्र प्राप्त हुन्छन्, अरू दिन प्राप्त हुँदैन। त्यही भएर पूर्णिमाको पूजा गर्नु, चन्द्रमाको पूजा गर्नु भनेर सिकाइदिए हाम्रा ऋषिमुनिहरूले। हाम्रा ऋषिमुनिहरू बडो बुद्धिमान हुनुहुन्थ्यो, बडो बुद्धिमान हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई सबै थोक दिनुभएको छ, तर हामीले हेरेका छैनौँ। यी सबै कुराहरू कहाँ छन् त? यसको महत्त्व बुझ्नको लागि शिक्षा बडो इम्पोर्टेन्ट हुन्छ। संस्कृत शिक्षा यो प्राकृतिक शिक्षा हो। नेपालका दाजुभाइहरू आज विश्वभरि कामदारका रूपमा छरिनु भएको छ। यदि सबै दाजुभाइलाई 10 वर्ष अनिवार्य संस्कृत पढाइदिने, वेद पढाइदिने, पुराण पढाइदिने, यो पढाउनलाई जात वर्ण लिङ्गको भेदभाव गर्नु हुँदैन। वेद पढ्नलाई कहीँ सुनिन्छ दलित भएकै कारण मन्दिरमा पढ्न नदिएको, गुरुकुलमा जान नदिएको, त्यस्तो भयो भने सरकारलाई गएर कम्प्लेन गर्नुहोस्। तपाईँको समाजमा गुरुकुल छ, त्यो गुरुकुलमा दलित बच्चाहरूलाई पढ्न दिइँदैन, पढ्न चाहँदैनन् ठिक छ, तर पढ्न चाहन्छु भन्दा भन्दै यदि पढ्न दिइँदैन भने सरकारलाई कम्प्लेन गर्नुहोस्, सरकारले कारवाही गर्छ। जातीय छुवाछुत अपराध हो। हाम्रा शास्त्रले पनि भन्छन्, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सोपाके छ पण्डिता समदर्शिन। यो संसारमा जन्मिएका सबै मान्छेका अधिकार समान छन्। साम्यवाद भनेको त्यही हो। संस्कृत शिक्षा पढियो भने त्यो संस्कृत पढेको व्यक्तिले वातावरणलाई पनि सँगसँगै बुझ्छ। अब नयाँ विचारको आवश्यकता छ, जुन विचारले वातावरणको रक्षा गरोस्, देशको रक्षा गरोस्, राष्ट्रको रक्षा गरोस् र देशलाई समृद्धिको बाटोमा लैजाओस्। यस्तो प्रकारको नयाँ विचारको आवश्यकता छ। त्यो नयाँ विचार ल्याउनको लागि प्रकृतिको सुरक्षा आवश्यक छ, वातावरणको सुरक्षा आवश्यकता छ। जब राम्रो स्वच्छ वातावरण, स्वच्छ प्रकृति हुन्छ, त्यति बेला मात्र स्वच्छ विचार आउँछ। आफू बदलिए दुनियाँ बदलिन्छ, विचार बदलिए जिन्दगी बदलिन्छ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, होरा दर्शनलाई माया गर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।